विशेष गरी यो चाहिँ रेस्ट्रिक्सन गरिएका कमोडिटीहरू मार्केटमा अभाव थिएन। यो एउटा चाहिँ त्यसले रेस्ट्रिक्सनको इम्प्याक्टका बारेमा विश्लेषण गर्नका निम्ति यो तथ्यलाई हामीले ख्याल गर्नुपर्ने मैले देख्छु। केही चिजहरू होलान्, कतिपय विलासतीका गाडीहरू लगायतका कति चिजहरू जो भन्सार बिन्दुबाट बाहेक अन्यत्रबाट मान्छेले इम्पोर्ट नै गर्न सक्दैन, त्यो चिजहरूमा त सफलता प्राप्त भयो होला। तर भन्सार बिन्दु छलेर ल्याउने जुन प्रवृत्ति छ, यो चाहिँ चोरी पैठारी चोरी निकासीको जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति त्यति बेला मौलायो भन्ने विश्लेषण पनि सँगसँगै छ। त्यसले गर्दा यो एउटा पाटोमा हामीले ध्यान दिनुपर्ने देख्छु। दोस्रो, पुँजीगत खर्चको विषयमा अहिले चर्चा गर्नुभएको छ। पुँजीगत खर्चको बारेमा हामीले चाहिँ पुँजीगत खर्च भएन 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 भनेर मात्रै पुग्छ जस्तो मैले देखेको छैन। किन भएन र कसरी हुन्छ भन्ने विषयमा प्रवेश गर्नुपर्ने अपरिहार्य भइसकेको छ र सरकार त्यसतर्फ अलि सार्थक पहल पनि गर्दैछ। स्वाभाविक नयाँ बजेट आउँछ आर्थिक वर्षको सुरुवाती दिनहरूमा, त्यसपछि बजेटले निर्धारण गरेका कार्यक्रमहरू आयोजनाहरूको कार्यान्वयनका लागि केही पूर्व तयारीका कुराहरू हुन्छन्, ठेका बन्दोबस्तको कुरा हुन्छ, निर्माण कार्य सुरु गर्नुपर्ने हुन्छ, अगाडि बढाउनु पर्ने हुन्छ। त्यस कारणले आर्थिक वर्षको सुरुमा तुलनात्मक रूपले पुँजीगत खर्चको अनुपात कम हुने कुरा त्यसबारेमा स्वाभाविक गर्न सकिन्छ। तर हामीले खास गरी जुन खालका कानुनी बन्दोबस्तहरू गरेका छौँ, सार्वजनिक खरिद ऐन, वातावरण ऐन, वन ऐन जस्ता विषयहरूमा पनि सामयिक सुधार गरेर यो चाहिँ यो पुँजीगत खर्चको सामर्थ्यलाई बढाउनु पर्ने आवश्यकता छ। त्यस्तै गरी यो चाहिँ नियमन का प्रबन्धहरूलाई पनि प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। यसतर्फ पनि ध्यान दिनुपर्नेछ र हामी त्यसतर्फ ध्यान दिँदैछौँ। र अहिले जुन पुँजीगत खर्चको सन्दर्भ हो, यो मूल्याङ्कन गर्दा तुलनात्मक रूपमा मूल्याङ्कन गर्न सकिने विषय छ। गत वर्षको तुलनामा यस वर्ष तुलनात्मक रूपले केही प्रोग्रेस भएको छ, तर यति नै प्रोग्रेस पनि पर्याप्त छैन। हामीले यसलाई अझ प्रभावकारी बनाएर जानु छ। त्यसबाहेक एउटा यो चाहिँ निर्यात, यो निर्माण व्यवसायहरूको भुक्तानीको विषय बारम्बार बारम्बार उठ्ने गरेको छ। म आज बहुत स्पष्ट भाषामा भन्न चाहन्छु, निर्माण व्यवसायहरूको भुक्तानी, गत वर्षको भुक्तानी एउटा उल्लेखनीय आकारमा गत वर्ष सृजित भुक्तानी बाँकी थियो। यो सरकार बन्दा नै गत वर्षको भुक्तानी दायित्व सहित त्यो भुक्तानी दायित्व समेत यो सरकारको काँधमा थियो। गत वर्ष सम्पन्न भएको काम, गत वर्ष भुक्तानी हुनुपर्ने दायित्व यो वर्ष सरेर आएको थियो। त्यो सानो आकारमा होइन, ठुलै आकारमा सरेर आएको थियो। त्यसले गर्दा यो भुक्तानी दायित्वको बन्दोबस्त, त्यो व्यवस्थापन गर्ने सिलसिलामा सरकारले विभिन्न पूर्वाधार विकाससँग सम्बद्ध मन्त्रालयहरूले, भौतिक योजना मन्त्रालय, सहरी विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, खानेपानी मन्त्रालय, सिँचाइ जलस्रोत मन्त्रालय, यी यावत मन्त्रालयहरूले र सँगसँगै अर्थ मन्त्रालयले यसमा सिरियसली गृह कार्य गरेको हो र कानुन सम्मत ढङ्गले दाबी गरेको भुक्तानी, जो दाबी गरेको रकम चाहिँ भुक्तानी हुँदै आएको हो। आजको बिन्दुमा आइपुग्दा हामी करिब करिब अघिल्लो वर्षको भुक्तानी सकेर अब चाहिँ कसैले चाहिँ रीतपूर्वक भुक्तानी माग्छ भने उसले सहज ढङ्गले भुक्तानी पाउने, भुक्तानी दिन सकिने त्यो अवस्थामा आइसकेका छौँ। त्यस कारणले म साथीहरूलाई, फैजासँग म सम्बन्धित साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि भुक्तानी दायित्वको विषय चाहिँ आजको भन्दा पनि हिजोको प्रसङ्ग थियो। अब त्यो दायित्वबाट सरकार करिब बाहिर निस्किएको छ, त्यो दायित्व सरकारले पुरा गरेको छ भन्ने म राख्न चाहन्छु। जहाँसम्म अब भुक्तानी क्लेम गर्नका निम्ति बिल सब्मिट गर्ने बित्तिकै भ्याट बुझाउनुपर्छ। भ्याट बुझाएपछि चाहिँ कहिले भुक्तानी पाइन्छ, पाइन्छ कि पाइँदैन भन्ने आशंकाले पनि मान्छेहरूले भुक्तानी पाउनुपर्ने त हो, तर भुक्तानी क्लेम गरेका छैनन् भन्ने जुन चर्चा हुने गरेको छ, यो चर्चालाई मैले त्यति सान्दर्भिक देख्दिनँ। किनभने सरकारले गत वर्षको दायित्व समेत पुरा गरेर, भुक्तानी दायित्व समेत पुरा गरेर अब जुन कुनै निर्माण व्यवसायहरूले आफूले दाबी गरेको भुक्तानी पाउनुहुन्छ भनेर सरकारले भनिरहेको छ भनेदेखि अब चाहिँ बिल सब्मिट गर्ने बित्तिकै भ्याट बुझाउनुपर्छ। भ्याट बुझाएपछि चाहिँ त्यसपछि भ्याट बुझाइसकेपछि त्यसपछि कहिले पाउने हो कहिले नपाउने हो भन्ने चाहिँ चिन्ता हुन्छ। यो चाहिँ सान्दर्भिक विषय हो। भ्याट त राज्यको त्यो चाहिँ इन्कम हो नि, भ्याटमा त कसैको दाबी लाग्दैन नि, त्यो त सब्मिट गर्नै पर्छ। त्यस कारणले भ्याट सब्मिट गर्नु पर्यो भन्ने यो तर्कमा म कुनै दम देख्दिनँ। दोस्रो कुरो, रीतपूर्वक क्लेम गरिएका भुक्तानीहरू बाँकी रहनन्, बाँकी छैनन्, बाँकी रहँदैनन्। त्यस कारणले यो चाहिँ सच्चाइ चाहिँ सम्प्रेषित होस् भनेर म आग्रह गर्न चाहन्छु। रीतपूर्वक गरिएको दाबी, भुक्तानीको दाबी पुरा भएको छ, बाँकी रहँदैन। अब यसबाहेक चाहिँ यो रियल इस्टेटको सन्दर्भ छ। रियल इस्टेटका सन्दर्भमा अलिकति एउटा समस्या जरुर हाम्रो वास्तवमा चाहिँ एउटा ब्याङ्कको ल्यान्डिङको एउटा महत्त्वपूर्ण हिस्सा यो सेक्टरमा चाहिँ लगानी भएको छ भन्ने कुरा सत्य हो र यो चलायमान हुन नसक्दाखेरिमा त्यसको इम्प्याक्ट टोटल इकोनोमीमा पनि परिरहेको छ भन्ने कुरा पनि सत्य हो। तर म सँगसँगै के राख्न चाहन्छु भने यस विषयमा त्यो चाहिँ कारोबारीहरूलाई, घर जग्गाका कारोबारीहरू, रियल इस्टेट बिजनेसमा संलग्न व्यवसायहरूलाई मात्रै चाहिँ धारे हात लगाएर गाली गरेर जिम्मेवारी पुरा हुन्छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि त्यो व्यवसायहरूले ब्याङ्कमा त उनीहरूले चाहिँ ब्याङ्कको प्रणाली अन्तर्गत ऋण क्लेम गरे होलान्, ब्याङ्कले चाहिँ झाँचबुझ गरे होला, दिन मिल्ने नमिल्ने हेरे होला, टाइमली पेब्याक हुन्छ हुँदैन भन्ने विश्लेषण गरे होला, यो बिजनेस सक्सेस हुन्छ हुँदैन भन्ने कुरा क्यालकुलेट गरे होला, त्यसको आधारमा दिए होला नि त उसले। ऋण दिँदाखेरिमा चाहिँ पनि त जो कसैले जुनसुकै ऋण माग्दा त पाउँदैन। रियल इस्टेटले हाउसिङ सेक्टरमा पनि भएको इन्भेस्टमेन्टमा त ब्याङ्कले चाहिँ त्यो चाहिँ गरे हुन्छ। त्यस कारणले स्वाभाविक रूपमा यो एउटा समस्या हो। रियल इस्टेट क्षेत्रमा जुन प्रकारको समस्या छ, यो समस्यामा कसरी चाहिँ समस्यामा प्रवेश गरेर कसरी समाधान खोज्ने भन्ने यो साझा विषय हो। व्यवसायहरूको पनि विषय हो, ब्याङ्कर्सहरूको पनि विषय हो र सँगसँगै सरकारको पनि विषय हो। सरकारले पोलिसीबाट सम्बोधन गर्नुपर्छ, सरकार त्यसका निम्ति अग्रसर हुनुपर्ला। ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कले सम्बन्धित ब्याङ्कहरूले त्यसमा चाहिँ आफ्नो ठाउँबाट सहयोग सहजीकरण गर्नुपर्ला, त्यो चिज गर्नुपर्ने कुरा होला। व्यवसायहरूले पनि कर्तव्यपरायण भएर चाहिँ प्रचलित कानुनी व्यवस्था अन्तर्गत काम गर्नुपर्ने होला, त्यो चिज। त्यस कारणले जोइन्ट इफोर्टबाट यो सेक्टरमा जुन प्रकारको चाहिँ समस्या छ त्यो समस्या समाधान गर्नका निम्ति प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यहाँ पोलिसी रिफर्मको कुरा हाम्रो शर्मिलाजीले बडो महत्त्वका साथ राख्नु भएको छ र मलाई साह्रै नै मन के पर्यो भनेदेखि आज हाम्रो चाहिँ कस्तो प्यासेन्स छ भनेदेखि भोलि चाहियो, आज भएपछि भोलि नै चाहियो, भोलि होइन भने पर्सि चाहियो, पर्सिभन्दा उता हामी कुर्न सक्दैनौँ भन्ने खालको मनस्थिति छ। समस्या लामो समयदेखि का काम र तिनको परिणामका रूपमा समस्या सङ्ग्रहित भएको छ। समाधान हामीलाई ओभरनाइट चाहिएको छ। अब समस्या पोलिसीसँग छ, समस्या इम्प्लिमेन्टेसनसँग सम्बद्ध छ, अरू विभिन्न प्रकारका समस्याहरू छन्। ती समस्याको समाधानका निम्ति सरकारले पोलिसी रिफर्मको कुरा गर्यो भनेदेखि त्यो पोलिसी रिफर्म इम्प्लिमेन्ट गर्न त केही समय त लाग्छ, ओभरनाइट त हुँदैन। म त्यस कारण शर्मिलाजीलाई म फेरि बारम्बार उहाँको भनाइलाई सापटी लिने के चाहेको भनेदेखि पोलिसी रिफर्म इम्प्लिमेन्ट हुन टाइम लाग्छ। समस्या गम्भीर र जटिल छ भने पोलिसीबाट सम्बोधन नगरी त्यो समस्याको समाधान हुँदैन भने पोलिसी रिफर्मै जानु पर्यो। तर पोलिसी रिफर्ममा जाँदा पनि त्यसको चाहिँ असर चाहिँ आजको भोलि देखिँदैन, त्यसलाई चाहिँ नतिजामूलक ढङ्गले त्यो पोलिसी इम्प्लिमेन्ट गर्नका निम्ति केही समय लाग्छ भन्ने जुन उहाँले कुरा राख्नुभएको छ, अत्यन्तै महत्त्वपूर्ण छ यो कुरा। र अहिले चाहिँ सरकारले मुख्य रूपले अर्थतन्त्रमा जस्ता समस्याहरू देखिएको छ ती समस्याहरूको समाधानका निम्ति मुख्य रूपले चाहिँ पोलिसी रिफर्ममा चाहिँ जोड दिएको छ। अहिले जुन अध्यादेशको चर्चा यहाँले गर्नुभयो त्यो अध्यादेश पनि पोलिसी रिफर्मको एउटा सशक्त पहल हो, पोलिसी रिफर्मको सशक्त पहल हो भन्ने म कुरा म राख्न चाहन्छु। र म के देख्छु भने सबभन्दा पहिला अस्ति सम्माननीय प्रधानज्यूले सदनमा सम्बोधन गर्ने क्रममा व्यक्त गर्नुभएको विचारलाई म स्मरण गर्न चाहन्छु। सरकारले निजी क्षेत्रलाई के दिन्छ? के दिन्छ? केही दिने होइन। दिने के हो भने ढाडस दिने हो, पोलिसी दिने हो र हामी छौँ है, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर त आत्मविश्वास दिने हो, आत्मविश्वास जगाउने हो। आज सरकारले के गरिरहेको छ त भन्दाखेरि पोलिसी रिफर्मको माध्यमबाट अर्थतन्त्रको 80% हिस्सा ओगट्ने निजी क्षेत्रको मनोबल उठाउने काम गरिरहेछ। मान्छेहरू निराश हताश भएर के गर्ने होला, कसो गर्ने होला भनेर छटपटाइरहेको बेलामा यही सरकारले त हाम्रा समस्या सुन्यो। दशकौँ दशकदेखि हामीले उठाइरहेका विषयहरू यत्तिकै पेन्डिङ थिए, सुनिएको थिएन। अहिले चाहिँ सरकारले अध्यादेशका माध्यमबाट छिटोभन्दा छिटो र छोटोभन्दा छोटो बाटोबाट हाम्रा समस्या सुन्नुपर्छ भन्ने ठानेर, हाम्रा समस्या समाधान हुनुपर्छ भन्ने ठानेर अध्यादेश लिएर आयो। निजी क्षेत्रले अनुमानै गरेका थिएन। निजी क्षेत्रका प्रतिनिधि साथीहरू यहाँ हुनुहुन्छ, म उहाँहरूसँग यहाँले सोध्नुभए पनि हुन्छ, यस तहको रिफर्म सरकारले गर्छ भनेर कसैले अनुमान गर्नुभएको थियो? थिएन। वर्षौँ वर्षदेखि दशकौँदेखि पेन्डिङ रहेका एजेन्डाहरू, उहाँले भन्दा भन्दा थाकेका एजेन्डाहरू एकसाथ सरकारले 6वटा अध्यादेश ल्याएर 29-30वटा कानुनहरू संशोधन गरेर हामीले चाहिँ के भन्छ निजी क्षेत्रको मनोबल उठाउने काम गरेका छौँ। र अहिले तपाईँहरू हिजो चाहिँ एउटा हतप्रभ भएका, के गर्ने होला, बिजनेस गर्ने कि नगर्ने, इन्डस्ट्री गर्ने कि नगर्ने, कसो गर्ने कसो नगर्ने, खुम्च्याउने लगानी खुम्च्याउने, उत्पादन लगानी उत्पादन, यो चिजबाट एक ढङ्गले चाहिँ व्याख्या गरिरहेको अवस्था थियो भनेदेखि अहिले चाहिँ निजी क्षेत्र उत्साहित भएको हामीले पाएका छौँ। सम्माननीय प्रधानमन्त्रीको समय लिएर निजी क्षेत्रका 3वटा छाता सङ्गठन र ती छाता सङ्गठनसँग आबद्ध अनेकन विषयगत सङ्गठनहरू, तमाम निजी क्षेत्रका अनेकन सङ्गठनहरूले सम्माननीय प्रधानमन्त्रीको समय लिएर मुक्त कण्ठले सरकारले चालेको यो चाहिँ रिफर्मको, यो चाहिँ पोलिसी रिफर्मको प्रयासलाई उहाँहरूले चाहिँ सराहना गर्नुभएको छ। र खास गरी IT sector लगायतका नयाँ नयाँ सेक्टरहरू जहाँ हामी कहाँ चाहिँ वास्तवमा रोजगारी, उत्पादन र पुँजी वृद्धि, पुँजी निर्माणको सम्भावना छ, त्यो क्षेत्रकामा संलग्न व्यक्तिहरूले त अझ बेसी प्रशंसा गर्नुभएको छ कि सरकारले गर्नुपर्ने गर्यो, अब हामीले गर्ने काम बाँकी छ, हामी गर्छौँ भन्ने हिसाबले यसरी आउनुभएको छ। त्यस कारणले सरकारले गर्ने यस्तै काम हो। त्यो स्वाभाविक रूपमा यी चाहिँ प्रयासहरूको नतिजा अब आउँदै जान्छ, क्रमशः आउँदै जान्छ। हो, म मान्दछु कि ओभरनाइट अस्ति अध्यादेश ल्याएको थियो, आज के भयो भनेर हेर्दाखेरिमा आजै हेर्दाखेरि त्यो नदेखिन सकिएला। र सँगसँगै एउटा यो पनि चाहिँ कि अध्यादेश त ल्याउने, कानुन त आउँछ, त्यो कानुन कार्यान्वयन कसरी हुन्छ यस विषयमा पनि सरकारले बडो स्पष्ट दृष्टिकोण बनाएको छ। यसपटक हामीले यो चाहिँ अध्यादेश पार्लियामेन्टबाट पारित, पार्लियामेन्टमा हामीले टेबल गरेका छौँ। यो चाहिँ केही दिन, केही हप्ता, एकाध हप्ताभित्रै हामीले यी अध्यादेशका माध्यमबाट आएका कानुन कार्यान्वयनसँग सम्बन्धित विषयमा नियमावली निर्देशिकाहरू बनाइसक्छौँ र यिनीहरू सहज ढङ्गले कार्यान्वयन हुने परिस्थिति निर्माण गर्छौँ। यस हिसाबले हामीहरू जान चाहिरहेका छौँ भन्ने ठाउँमा त्यो चाहिँ स्थितिमा हामी आफै पनि पुग्यौँ। यस्तो अवस्थामा सरकारले हिजो चाहिँ एक खालको विभिन्न प्रकारका स्किमहरू लिएर आएर निजी क्षेत्रलाई, अर्थतन्त्रलाई चलायमान बनाउने हिसाबले स्किमहरू लिएर आएको थियो। तर पछि त्यो स्किम क्रमशः स्लो डाउन गर्दै अनि त्यसबाट बाहिर निस्कनु पर्नेमा झ्याप्प ब्रेक लगाए जस्तो भयो। त्यसले गर्दाखेरि एक खालको अप्ठ्यारो स्थिति पऱ्यो भन्ने पनि विश्लेषणहरू चाहिँ हामीले बारम्बार सुन्ने गरेका छौँ। यो अभिव्यक्तिमा रहेका सच्चाइहरूका सन्दर्भमा पनि के कति सच्चाइ छ भन्ने तर्फ हामीले ध्यान दिने नै छौँ। र अहिले चाहिँ हामीले फेरि पनि जोड दिनुपर्ने कुरा के हो भने समग्र मागलाई हामी कसरी बढाउन सक्छौँ, उत्पादन कसरी बढाउन सक्छौँ, रोजगारी कसरी सृजना गर्न सक्छौँ, पुँजी निर्माण कसरी गर्न सक्छौँ। अहिले हामीले चाहिँ अर्थतन्त्रका सन्दर्भमा ध्यान दिनुपर्ने, फोकस गर्नुपर्ने विषयहरू यिनै हुन्। यस विषयमा सरकारको राम्रोसँग ध्यान छ। र यहाँ चाहिँ अघि एउटा बडो टची कुरा गर्नुभयो, ट्याक्ससँग, ट्याक्स छुटसँग, त्यसको प्रमाणपत्रसँग यो चाहिँ गाँसिएर शर्मिलाजीले आफ्नै संस्थाको अनुभव सुनाउनु भयो। म चाहिँ हार्दिकतापूर्वक शर्मिलाजीलाई आफू एक्लै आउनुभए पनि हुन्छ, आफ्नो टिमका साथीहरूलाई लिएर आउनुभए पनि हुन्छ। मैले एउटा मिटिङ अर्गनाइज गर्नेछु, तपाईँको समय लिएर म मिटिङ अर्गनाइज गर्नेछु। त्यो मिटिङमा आन्तरिक राजस्व विभागका महानिर्देशक हुनेछन्, त्यो मिटिङमा सम्बन्धित कर कार्यालयका प्रमुख हुनेछन्, त्यो मिटिङमा यो औद्योगिक यो चाहिँ उद्योग विभागको कम्पनी रजिस्ट्रार कार्यालयको प्रमुख हुनेछ। त्यो मिटिङमा तपाईँहरू हुनुहुनेछ। त्यही राउन्ड टेबलमा हामी छलफल गर्नेछौँ र किन भएको रहेनछ, यो चाहिँ समस्या पन्छाउने विषय हो कि समाधान गर्ने विषय हो रहेछ भन्ने कुरा त्यही टुङ्गो गर्नेछौँ। म त्यसका लागि पनि यहाँलाई निमन्त्रणा गर्दै यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा साथीहरूप्रति हार्दिक आभार, हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म त वास्तवमा कार्यक्रम अन्त्यसम्म बस्न पनि चाहन्थेँ, धेरै कुरा सुन्न चाहन्थेँ, समयको प्रेसरले गर्दा मलाई यहाँले छुट्टी दिनुभएको छ, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। र महिला आर्थिक पत्रकार समाजसँग निरन्तर घनिष्ठ सहकार्य गर्ने अर्थ मन्त्रालयले यहाँहरू कुनै अर्को युनिट, अर्थ मन्त्रालय कुनै अर्को युनिट भनेर ठान्दैन। हामीहरू सँगै एउटै डुङ्गामा तैरिरहेका छौँ, सँगै एउटै डुङ्गामा यात्रा गरिरहेका छौँ भन्ने पनि फिलिङ यहाँसँग सेयर गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु र यो कार्यक्रमबाट पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रमको प्रमुख अतिथिज्यू, उहाँले महत्त्वपूर्ण भनाइ राखेर बिदा हुनु भइसकेको।
झकझकाइ छौँ, तर राज्यले पनि गरेको छैन भन्ने छैन। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूले अध्यादेश ल्याउँदै गर्दा त्यसको एक हप्ता अगाडि उद्योग मन्त्रीज्यूले त्यो तपाईँहरूलाई के के चाहिएको छ भन्दा हामीले केही पोइन्टहरू डकुमेन्टेड गरेर दिएका थियौँ। त्यो चाहिँ केही पोइन्टहरू जस्तो डिजिटल लिट्रेसीमा अलिकति सहज तरिकाले गइदिने, त्यस्तै गरी बन्द भएको व्यवसायहरूलाई बन्द गर्नलाई धेरै अप्ठ्यारो नगरिदिने, यस्ता यावत कुराहरू र साना तथा मझौलालाई कसरी सहयोग गर्ने भन्ने यी सब कुराहरू आएको छ। तर यी कुराहरू, नियमहरू, कानुनहरू सबै आइसकेको छ। अब त मैले त राज्यलाई पोजिटिभ कुरा भन्दै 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 तपाईँले गर्नुभएको छ, गरिरहनु भएको छ भन्दै भन्दै अनि अब इम्प्लिमेन्ट हुन्छ कि भन्ने धेरै नै आशा छ र यही कुराहरू म मिडियाको सामु पनि भन्दै गइरहेको छु। अब यहाँ त अहिले गभर्मेन्ट सेक्टरको कोही हुनुहुन्न, तर हाम्रो देशमा बानी परिसकेको छ कि आज मिडियामा के न्युज आएछ त्यसपछि पोलिसी बन्ने। ठिक छ, हाम्रो पत्रकारहरू सबै हुनुहुन्छ, यहाँ भएका कुराहरू, छलफलहरू सबै कुरा भोलिको उसमा आइदियो भने सायद हाम्रो दुःख सुख हामीलाई चाहिने कार्यहरू पक्कै पनि इम्प्लिमेन्ट हुन्छ होला। किनभने पत्रकार साथीहरूको त पेन एकदमै राम्रो, बलियो, निष्पक्ष हुन्छ पनि मैले भन्ठान्छु। अब हामीलाई म धेरै कुरा नबोल्न भनिसक्नुभयो, अब यो कोभिड भैँचालो यावत कुराहरू म भन्दै भन्दिनँ, यो कुराहरू भन्दिनँ, सबैले त्यही रिपिट गर्ने हो। अब हामी सबैले छोडी पनि सकेका छौँ जस्तो म मञ्चमा आसीन भएकोहरूलाई पनि मैले त्यही भन्छु। र यही भन्दै गर्दाखेरि म हामीलाई के के चाहियो त भन्दाखेरि महिला उद्यमीलाई कम ब्याज दरमा कर्जा सुविधा प्रदान गर्ने, अर्को कृषि उत्पादन तथा निर्यात आधारित व्यवसायमा लगानी वृद्धिको लागि विशेष कोष स्थापना गर्ने। हिजो भर्खर मैले इन्डियाको बजेट सुने, कस्तो राम्रो लाग्यो कि यो 2-4 वर्षदेखिबाट इन्डियामा कस्तो हुन त हामीभन्दा बलियो, तर बजेट त्यही कम्पेयरमा त हामीलाई चाहिएको छैन नि, तर हामीलाई पनि त फोकस गर्दै हुने नि भन्ने जस्तो फिल भयो। जस्तो 12 लाखसम्मको उसमा इन्कम ट्याक्स फ्री, 2 करोडको अप टु 2 करोडमा चाहिँ आइटीहरूलाई प्रोत्साहन गर्ने, यस्ता धेरै कुराहरू साना तथा मझौलाको धेरै कुराहरू आए। र त्यो कुरा चाहिँ हाम्रो देशले पनि कुनै पनि देश अगाडि बढ्नको लागि साना घरेलु साना तथा मझौला उद्यमशीलता अगाडि हुनैपर्छ, त्यसको विकास हुनैपर्छ। र हाम्रो देशको यथार्थ पनि त्यही नै हो। हाम्रो देशमा मोर देन 60% साना तथा मझौलाले को इकोनोमीले धानेको छ, त्यसमा 29% हाम्रो महिला उद्यमीहरू हुनुहुन्छ। अहिले भर्खर हाम्रो अग्रज प्रवक्ताले भन्नुभयो 71% चाहिँ वुमेनहरू चाहिँ हाम्रो कृषिमा आबद्ध छ। किन कृषिलाई अगाडि नबढाउने, किन कृषिको एजुकेसन नदिने, किन त्यसमा हामीले अनुदान नदिने, किन वैज्ञानिक तवरको कृषि खेती गर्नको लागि हामीले प्रोत्साहन नगर्ने र फेसिलिटेट सहज किन नपारिदिने? यस्तै कुरा त हो नि राज्यले गर्ने। यदि आफै गर्न सक्ने भए त जनताले आफै गर्थ्यो होला, तर राज्यले त हामीलाई यो सबै सहजीकरण गरिदिनु पर्ने हुन्छ। त्यही भएर मैले यो भन्दै भन्दै ब्याङ्किङ प्रणालीमा महिला उद्यमीलाई प्राथमिकता दिने नीति अवलम्बन गर्ने। जस्तो कोभिड अगाडिसम्म 5 लाख चाहिँ विदाउट कोलाट्रल, विदाउट के अरे इन्ट्रेस्टमा महिला उद्यमी, किनभने हाम्रो यथार्थ दिदीबहिनी गेडागुडी गर्ने, त्यो के अरे धुना टपरी, सानो धुप यस्तै काममा त्यो 5 लाख जति दिएको थियो, कोभिड यता बन्द गर्यो। अब यसलाई पनि अगाडि बढाउनु पर्यो। कहीँ कहीँ सुनिन्छ कि एउटा कोर्स शीर्षक राखेर त्यो 5 लाख चाहिँ अब आउने बजेटमा आउँछ अरे। त्यति बेलाको हाम्रो राखिरहेको त्यसमा 18 करोड छ, त्यो शीर्षकमा अहिले 40 लाख मात्रै छुट्याएको छ अरे, त्यसमा 18 लाख जोडिदिएदेखि यो चाहिँ 5 लाख चाहिँ यसमा चाहिँ सहज हुन्थ्यो महिला उद्यमीहरूलाई अगाडि। अर्को छ 15 लाख, जुन चाहिँ बेस रेटमा 2% एड गरेर त्यसमा नो कोलाट्रल, यो पनि कन्टिन्यू गरिदिनु पर्यो। अब कसैले पाएको छ, कोभिड अगाडिसम्म डेटामा पाएको थियो उद्यमीहरूले मैले महासङ्घ महासङ्घ भनेर हिँड्छु, हाम्रो उद्यमीहरू देशव्यापी रूपमा ठिक छ हजुर। अब बोल्नु त पऱ्यो एक दुईवटा कुराहरू त देशमा बोल्नु पऱ्यो नि त होइन हजुर, समस्या त भनिदिनु पऱ्यो नि होइन, अलिकति मात्रै हो। अनि के अरे देशमा अब 15 लाख भनेको थियो होइन, त्यो 15 लाख चाहिँ बेस रेटमा 2% त्यो पनि पाउनुभयो, 25 लाख पनि बेस रेटमा विथ कोलाट्रल 2% ब्याज। यो कुराहरू कोभिड पछाडिसम्म आइरहेको थियो, तर अहिले चाहिँ आएको छैन। यसलाई चाहिँ कन्टिन्यू, अर्थमन्त्री हुनुहुन्न तर अब भोलि पढ्नुहुन्छ होला न्युजमा, यो चाहिँ कन्टिन्युटी भइदियो भने सजिलो हुन्छ हजुर। यो चाहिँ किनभने देशको यथार्थ महिला उद्यमी अथवा साना तथा मझौला घरेलु जे भन्यो यही हो। त्यस कारण यसमा कसरी अगाडि बढाउने, छिमेकी राष्ट्रले पनि घरेलु साना र मझौलाबाटै विकास गरेको, हामीले पनि यस्तै गर्नुपर्छ। अर्को कुरा छ अब व्यावसायिक विकास र प्रविधि स्वामीकरणमा महिला उद्यमीहरूलाई डिजिटल वित्तीय सेवा प्रसिद्ध गर्ने, यो चाहिँ अध्यादेशमा अस्ति ल्याएको छ। ई कमर्स र डिजिटल मार्केटिङमा सहभागी गराउन अनुदान तथा प्रोत्साहन प्रदान गर्ने र एआई ब्लकचेन प्रविधिको प्रयोग गरी महिला उद्यमीहरूलाई नवीनतम प्रविधिहरूसँग जोड्ने र नीतिमा के के आउनु पर्यो भन्दा सरकारी नीति निर्माण प्रक्रियामा महिला उद्यमीहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने होइन हजुर, किन महिला उद्यमीहरू पनि आउनु पर्यो, उनीहरूलाई पनि यस्तो कार्यमा बोलाउनु पर्यो, महिला इकोनोमिक सेक्टरको मान्छे जान पाउनु पर्यो, त्यसै गरी उद्यमी सेक्टरको मान्छे जानु, त्यसै एजुकेसन सेक्टरको के भइरहेछ त भन्ने कुरा उनीहरूको पनि फुल राइट छ यो जान्नको लागि। त्यसै गरी वैदेशिक लगानी तथा निर्यात प्रवर्धन, महिला उद्यमीहरूको लागि उत्पादनलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने नीति निर्माण गर्ने, सरकारले महिला उद्यमशीलताको अन्तर्राष्ट्रियकरण गर्न व्यापार मझौला तथा रणनीति बनाउने र महिला उद्यमीहरूलाई मेड इन नेपाल अभियानमा विशेष प्राथमिकता दिने। यहाँबाट एक्जिबिसन गर्ने भनेर ग्रुपका ग्रुप जान्छ। यसपालि हामीले मेड इन नेपाल 2024 डिसेम्बर 15 र 16मा गएर त्यहाँ एक्सपो गऱ्यौँ। त्यहाँको लोकल गभर्मेन्टले एकदमै सपोर्ट गर्यो हाम्रो नेपाली प्रडक्टहरू, तर यहाँको गभर्मेन्टले चाहिँ हामीलाई दिनु भएन। अब त्यो अब यसपालि गएको भएर अर्को वर्षदेखि पनि नियम बन्छ कि भन्ने कुरा चाहिँ म अलिकति जोड दिन चाहन्छु हजुर। सबैजनालाई बोल्न जान हतार भइसक्यो है। यस्ता धेरै पोलिसी छन् ल्याउनु पर्ने होइन, not only उद्यमशीलतामा, मिडिया पनि उद्यमशीलता हो, हाम्रो यहाँहरूको पनि मर्का त्यस्तै छ होइन। र राज्यले चाहिँ पोलिसी हरेक अन्टरप्रेनर्स पोलिसीहरू चाहिँ बिजनेस फ्रेन्डली ल्याइदिनु पर्यो, जसले गर्दाखेरि चाहिँ हामी अगाडि बढ्नलाई सहज वातावरण होस्। अहिले देशमा पनि जस्तो हजारौँ मात्रामा युवा गइरहेछन्, त्यसमा 71% चाहिँ, म चाहिँ डेटामा अलिकति बोल्छु, 71% चाहिँ नो 89% चाहिँ हाम्रो युवाहरू केटा मेल केटा युवाहरू गइरहनु भएको छ भने ओन्ली 11% चाहिँ फिमेल युथहरू गइरहनु भएको छ। भनेपछि हाम्रो फिमेल युथहरू चाहिँ यहीँ हुनुहुन्छ। त्यसैले मैले यसलाई अलिक स्ट्यान्ड, अलिकति अलिक स्ट्रेस दिन चाहन्छु कि महिलाहरू धेरै छन्, महिलाहरू देशमा काम गर्न भनेर बसेका छन्, यिनीहरूलाई बिजनेस फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ अवश्य चाहिन्छ। यिनीहरूलाई अगाडि बढ्नको लागि पोलिसी नीतिहरू चाहिँ राज्यले दिनुपर्छ, जसले गर्दा हामी सजिलैसँग अगाडि बढ्न सक्छौँ। यही भन्दै अन्त्यमा फिमेल इकोनोमिक जर्नलिस्ट एसोसिएसन फेजालाई यो महत्त्वपूर्ण विषयमा छलफल आयोजना गरेकोमा धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर नयाँ रणनीति, सहकार्यका सम्भावनाहरू र समावेशी आर्थिक प्रणाली निर्माण गर्ने प्रतिबद्धता गर्नुपर्दछ। फेजालाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु महिला उद्यमी महासङ्घको तर्फबाट। नमस्कार हजुर।
आर्थिक पत्रकार सङ्घ फेजाले आयोजना गरेको अर्थतन्त्र नीति र व्यवहार विषयक यस अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गरिरहनुभएका फेजाका अध्यक्ष शर्मिला ठकुरीज्यू, यस उहाँले प्रस्तुत गर्नुभएको कार्यपत्रमा टिप्पणी गर्नुहुने हाम्रो प्राध्यापक डाक्टर कुसुम शाक्यज्यू, कार्यक्रममा केही समय अगाडि प्रमुख अतिथिको भूमिकामा रहनुभएका नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घ महिला तर्फबाट उपाध्यक्ष ज्योत्सना श्रेष्ठज्यू, ज्योत्सनाज्यू, हाम्रो महिला उद्योग उद्यमी सङ्घका अध्यक्ष शोभा ज्ञवालीज्यू, यहाँ उपस्थित सम्पूर्ण यो हाम्रो यो बजारको स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ यहाँ अध्यक्षज्यू, र यहाँ उपस्थित सम्पूर्ण पत्रकार, महिला पत्रकार मित्रहरू तथा अन्य उपस्थित सम्पूर्ण साथीहरू, आज यस महत्त्वपूर्ण कार्यक्रममा नेपालको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा रहेको पुँजी बजारलाई समेत यहाँहरूले एउटा स्थान जुन दिनुभएको छ, यसको लागि नेपाल धितोपत्र बोर्ड र मेरो व्यक्तिगत तर्फबाट समेत यहाँहरूप्रति कृतज्ञता प्रकट गर्न हामी चाहन्छौँ।
आजको यस कार्यक्रमका अध्यक्ष तथा फेजाका अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय अर्थमन्त्रीज्यू, नेपाल धितोपत्र बोर्डबाट पाल्नुभएका आदरणीय कार्यकारी निर्देशकज्यू, एफएनसिसिआईका उपाध्यक्षज्यू, चेम्बरका वरिष्ठ उपाध्यक्षज्यू, यस कार्यक्रममा विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट महानुभावहरू, कार्यक्रममा उपस्थित पत्रकार मित्रहरू, सबैमा Nepal stock broker association of नेपालको यस बिहान तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। महिला आर्थिक पत्रकार सङ्घ फेजाले आयोजना गरेको आजको यस कार्यक्रमको सर्वप्रथम स्टक ब्रोकर एसोसिएसन अफ नेपालको तर्फबाट सफलताको शुभकामना व्यक्त गर्दछु। साथै आजको कार्यक्रममा नेपाल सरकार अर्थ मन्त्रालय तथा निजी क्षेत्रलाई एक ठाउँमा राखेर यस किसिमको कार्यक्रम आयोजना गर्न सफल हुनुभएको आयोजक संस्था फेजाका सम्पूर्ण महिला पत्रकार मित्रहरूको अठोट विश्वास र पत्रकारिताप्रतिको दृढ सङ्कल्पको एउटा परिणाम हो। यस किसिमको दृढ सङ्कल्प नेपाली पत्रकारितामा कमै देख्न पाइन्छ। विशेष गरी पत्रकारिताको आफ्नै आयामहरू छन्, यसमा निकै प्रतिस्पर्धा समेत रहेको छ। यस बीचमा महिला साथीहरूले पत्रकारिताको क्षेत्रमा समेत नयाँ उचाइ प्राप्त गर्दै अगाडि बढिराख्नु भएको छ र यस कदममा महिला आर्थिक पत्रकार सङ्घ फेजाले सम्पूर्ण महिला पत्रकार साथीहरूलाई एकताबद्ध गर्दै यस पेसाप्रति थप समर्पित र पेसागत ऐक्यबद्धता बढाउँदै अगाडि बढिरहेकोमा म मेरो व्यक्तिगत तथा सङ्गठनको तर्फबाट समेत बधाई दिन चाहन्छु। अब अध्यक्षज्यूले अघि प्रेजेन्टेसन गरिसक्नु भएको छ, त्यसमा उहाँले धेरै विषयहरू समेट्नुभयो। हाम्रो यो पुँजी बजारको विषय चाहिँ खास समेट्नु भएन है। अब यो हाइड्रोको लगायत अरू विषयहरू धेरै समेट्नुभयो। आज पुँजी बजार भएकै हिसाबले नै आज एउटा कम्पनीले 300 मेगावाटसम्मको प्रोजेक्ट आज नेपालमा उत्पादन हुन सक्ने र त्यो कम्पनीले बनाउन सक्ने भएको छ। सायद त्यो पुँजी बजार नभइदिएको भए त्यो सम्भावना थिएन। र यो अब यो धेरै विषयहरू पुँजी बजारका सन्दर्भमा धेरै विषयहरू अहिले हामी ऐन संशोधनको विषयदेखि लिएर हामीसँग प्रोडक्ट छैनन्, त्यो प्रोडक्टलाई बनाउनु पर्नेदेखि नियमावली संशोधनको विषयदेखि नयाँ स्टकको विषयदेखि धेरै विषयहरू हामीले अर्थमन्त्रीज्यूलाई अलि समय टाइम दिएर सुनाउनु पर्ने विषयहरू पनि थिए, तर उहाँहरू हामी धेरै ठाउँमा लिखित रूपमा त्यो विषयहरू बुझाएको पनि छौँ र आगामी दिनमा पुँजी बजारको लाई एउटा विश्वसनीय बनाउने र यसको विकास र विस्तारमा फेजासँगको सहकार्य हाम्रो निरन्तर हुनेछ। मैले अघि नै पनि भनेको छु, मेरो बोली ठुलै छ, अघि नै भनेको छु, हाम्रो ऐनहरू अहिले यति 23 वर्षपछि संशोधनको क्रममा छन्। यी धेरै विषयहरू चाहिँ हामी फेजासँगको सहकार्यमा फेरि पनि हामी निरन्तर संवाद गर्दै हामी अगाडि बढ्नेछौँ। यहाँहरूको पुँजी बजारको विकास र विस्तारमा फेजाले सधैँ सकारात्मक सहयोग गर्दै आइरहेको छ र आगामी दिनमा पनि यहाँहरूको साथ र सहयोगको अपेक्षा राख्दै मेरो सानो मन्तव्य यहाँ अन्त्य गर्छु। धन्यवाद।